मत्तीको पुस्तक 8 अध्याय यसको 10औं पद। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठूलो विश्वास मैले भेट्टाएको छैन। प्रभु येशू ख्रीष्टलाई कुन कुराले आश्चर्यमा पार्यो होला त? एउटा रोमी सेनाको सेनापति वा कप्तानलाई प्रभु येशू ख्रीष्टका आत्मिक अधिकारहरूको बारेमा भएको जानकारीले प्रभु येशू ख्रीष्टलाई आश्चर्यचकित पार्यो। यहुदी मानिसहरू जसले मसीहलाई पर्खेर बसेका वा प्रतीक्षा गरिबसेका थिए, तब त्यहाँ प्रभु येशू नै मसीह हुनुहुन्छ भनेर प्रमाणित गर्ने खालका हरेक कामहरू गर्नुभएको भए तापनि यहुदीमाथि अधिकार जमाएर बसेका मानिसहरूले प्रभु येशू नै मसीह हुनुहुन्छ भन्ने विश्वास गर्न सकेनन्। तर मोशाद्वारा दिएका नियम अनि अगमवक्ताहरूका बारेमा थाहा नपाएका एक अन्जान व्यक्ति जसले केवल प्रभु येशू ख्रीष्टको बारेमा सुनेका थिए र उहाँको बारेमा जानकारी हासिल गरेका आधारमा ती कप्तानले प्रभु येशू ख्रीष्टमा पूर्ण रूपमा विश्वास गरे। यी सेनाका कप्तानले आफ्नो अधिकार वा शक्तिका आधारमा जो कोहीलाई पनि प्रभु येशू ख्रीष्ट कहाँ सन्देश वा खबर पठाउन सक्दथे, उहाँलाई त्यहाँ आफू कहाँ बोलाउन पनि सक्दथे या आफ्नो बिमारी नोकरलाई आफ्नो साथमा ल्याउन सक्दथे। तर यी व्यक्ति प्रभु येशू ख्रीष्टको बारेमा भएको जानकारी अनि विश्वासको कारण उनी स्वयं आफै नै प्रभु येशू ख्रीष्ट कहाँ आए अनि बिन्ती गरे। सेनाका अधिकारीहरूलाई सेनाहरूको अधिकार क्षेत्रको बारेमा धेरै ज्ञान हुन्छ र आफ्नो सबैभन्दा ठूलो अधिकार कहाँसम्म छ भन्ने कुराको बारेमा जानकारी हुन्छ। उनीहरूले आफूभन्दा माथिका अधिकारीहरूबाट प्राप्त भएको आज्ञालाई बिना कुनै प्रश्न पालना गर्छन् र उनीहरूको अधीनमा रहन्छन्। ती आज्ञाहरूलाई किन पालना गर्ने भन्ने कुरा पनि उनीहरूले सायद जान्दैनन् होला, र पनि तिनीहरू आज्ञाकारी भइ नै रहन्छन्। उनीहरूले आफूभन्दा तलका सेनाहरूलाई पनि आदेश वा आज्ञा दिँदछन्। सेनापति वा सेनानायकका आदेशहरूलाई नमान्ने वा त्यसको उल्लङ्घन गर्नेहरूलाई दण्ड वा सजाय अवश्य पनि मिल्ने गर्दछ। यसकारण दिइने आदेश पूरा हुनेछ भन्ने कुराको दृढ विश्वास गरेर नै आदेशहरू वा आज्ञाहरू दिने गरिन्छ। यसैगरी उनको दास नोकरलाई चङ्गाई पार्ने आत्मिक अधिकार प्रभु येशू ख्रीष्टसँग छन् भन्ने विश्वासद्वारा सेनानायकले प्रभु येशूसँग बिन्ती गरेका थिए। उनले यो बुझेका थिए कि सबै आत्मिक क्षेत्रमा प्रभु येशू ख्रीष्टले अधिकार गर्नुहुन्छ। त्यहाँ अधिकारद्वारा प्रभु येशू ख्रीष्टले जो सुकैलाई जे सुकै भन्नुभए तापनि त्यो पूरा हुनेछ भन्ने विश्वास ती कप्तान वा सेनानायकलाई थियो। यही विश्वासले प्रभु येशू ख्रीष्टलाई आश्चर्यमा पार्यो। हामीहरू प्रभु येशू ख्रीष्टका अधिकारहरूलाई कति जान्दछौँ? प्रभु येशू ख्रीष्टको नामको अगाडि हरेक घुँडाहरू टेकिनेछन्। प्रभु येशूले यहाँहरूलाई आशिष दिनुभएको होस्।